कुखुराको लेग पिस, लेग पिस। आज चाहिँ ढेँडोसँग बजाउने ढेँडो र कुखुराको मासु खाने हो। स्वाप स्वापी घुरुक्क गरेर निल्छ त हो न।
यहाँसम्मै आएको।
Everyone, welcome back my mini भ्लगमा। साथीहरू, आज चाहिँ हामी लोकल कुखुराको मासु र ढेँडो खाँदैछौँ फ्यामिलीसँग बसेर। छुट्टै। हेलो साथीहरू, लोकल कुखुराको लेग पिस, लेग पिस। आज चाहिँ ढेँडोसँग बजाउने लोकल कुखुराको साँप्रा प्लाट प्लाट बनाएर यहाँ पुरै कटिङ हुँदैछ। खतरा कटिङ गरिदिन्छु फेरि मैले। छुरी पनि यत्रो लामो, ओइ उछिट्यो त हौ, यत्रो लामो देखिनु रहेछ त हौ भन, के भएको भन, यता यता भएको छ हौ। यसको यो पो अघि प्या प्या बजेको रहेछ त। काठी। ओइ
के भयो?
तँलाई त्यहाँ बसेर के भयो भन्छस्, देख्दैनस् यहाँ काटेको मासु। ढेँडो र कुखुराको मासु आज बजाउने दह्रो ग्याम ग्यामी। पहिला मासु बनाउने हो, त्यसपछि ढेँडो पकाउने हो। ढेँडो खान आउनु होला। ढेँडो लेग पिस त पुरै पिस पिसे, पुरै पुरै पिस, पुरै पिस।
अझ पिस।
लाग्यो।
सबै उछिटियो नि हौ, सबै उछिटियो।
अब म कहाँ जानु?
आइजु पनि हुन्न थियो।
अनि
अब त तपाईँलाई काम लाग्छ।
तपाईँ माइजू घर उता जानु नि कहिले काहीँ अनि खाइरहेको छु।
हामीलाई अब हानेको बेलामा।
करेन्ट ल्याएर हानिदिनु पर्ला उसिनेर एक्लै।
एक्लैसँग।
फिनिस्ड भयो गाई चरुको मासु काटेर एक थाल भयो। कुखुरा, लोकल कुखुराको मासु काटिसक्यो। यो भालेको अन्डा चाहिँ के गर्ने? यो लिनु।
कति केजी छ मासु?
मासु पाक्दैछ, मासु, कुखुराको मासु पाक्दैछ गाईहरू। मासु पकाएपछि चाहिँ त्यसपछि ढेँडो, कोदोको ढेँडो पकाउने हो। कोदोको ढेँडो, ढेँडो र कुखुराको मासु खाने हो। स्वाप स्वापी। आज त आगो पनि धेर हुन थाल्यो कि क्या हो, गर्मी गर्मी हुन्छ त हौ। फाइनली गाइज मासु चाहिँ पाकिसकेको छ। यहाँ उम्लिँदैछ रस होइन। अब यहाँ रस उम्लिसकेपछि टक्क लाएर ढेँडोको पानी बसाउने हो अनि ढेँडो पकाउने हो अनि खाने हो साथीहरू। अहिले म ल गाइजहरू, ढेँडो चाहिँ यसरी खानुपर्छ चोबेर।
हुन्छ।
ल यो जिस्किन्छस् बुवा? मिठो छ ढेँडो?
आता
बुवा
तरकारी पनि चखिलो भएछ।
मिठो छ?
मिठो छ।
मिठो छ। वाउ दामी सुपर। भाउजू मिठो छ?
खतरा मिठो।
देब्रे सुटले फेरि दह्रो खतरा दिनुहुन्छ नि।
खानु न रसलाई सब।
म खाने अब। ओहो ढेँडो, ढेँडो पनि थोरै छैन त, खाइसकिन्छ क्या। ल साथीहरू, अब हामी चाहिँ यस्तो गरेर ढेँडो खाने हो।
मलाई हाँस्नु आउँछ कि।
दामी छ। अझै खोर्सानी कम भयो क्या। चारवटा मोलेर लगाए पनि पिरो भएन र। ढेँडोलाई यस्तो डल्लो बनाएर
सक्नुभयो?
बुवालाई यस्तो खाना चाहिँ अड्किँदैन, नचपाइदिनु भयो।
अड्किँदैन होला, नरम हुन्छ नि त। घुरुक्क गरेर निल्छ त हो न।
यहाँसम्मै आवाज आयो।
साथीहरू पिरो चाहिँ भएन क्या मलाई चाहिँ,
अब खुर्सानी खोट्नु बोटतिरै जानुपर्छ,
खुर्सानी नै सक्यो। अँध्यारोमा नजाने सर्पले ठुङ्छ।
धेरै पिरो खानु हुँदैन।
यो त मिठो हुन्छ होइन। लोकल कुखुराको त हड्डी नै धेरै हुन्छ होइन, त्यही भएर हड्डी चाहिँ
म त सकेँ अब।
सकेको
सक्न आँट्यो अब भनेको, अब सकेँ भन्ने खाएको
अरू खाने
सकेर खान्छु।
पहिला त्यति खाइसक्यो नि। अनि
त्यही त सकेँ नि अन्त।
पास बनाएको छ, खाँदैन त।
होटलदेखि माछा ल्याऊ इला भर्मी एसियाले होइन साथीहरू, बुझसले फेरि च्वाप चोप्ने क्वाप मिठो छ। मिठो होइन? मलाई पो हेर्छ त भन, मिठो छैन?
टाउको चिलायो धेरै मिठो भएर।
आफूलाई चाहिँ के भन, मैले चपाएर दिउँ भन मात्रै न, तेरो लागि म जे पनि गरिदिन्छु। हड्डी चपाएर दिन्छु होइन भने मासु पनि चपाएर दिन्छु। हड्डी चपाउनु मिठो हुन्छ।
ढेँडो चाहिँ एकदम मजाले मिठो बनाएर साट्ट खाइसकेँ साथीहरू। अब चाहिँ ढेँडो पनि खाइसकियो। अब जाडो मौसममा ओछ्यान तातो बनाउनुपर्छ। Okay, bye, good night. अब अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्छ ल साथीहरू। Okay, bye bye.